समाजवादी पार्टी घोषणा समारोहका सभाध्यक्षद्वय बाबुराम भट्टराई र उपेन्द्र यादवज्यू, मञ्चमा आसीन सम्पूर्ण नेतागण, यहाँ उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द सबैमा म हार्दिक सङ्घीय अभिवादन, जोजोलपा, नमस्कार गर्न चाहन्छु। आज यस्तो एउटा हामी ऐतिहासिक क्षणमा उभिएका छौँ जसलाई नेपाली जनताले युग युगसम्म सम्झना गर्नेछन्। यसले नेपालमा यस्तो एउटा नयाँ राजनीतिक शक्तिको जन्म दिनेछ जो परम्परागत राजनीतिक शक्तिभन्दा भिन्न हुनेछ। हुन त सबैले पार्टी बनाउँदा हामी यसरी जान्छौँ भन्छन्, नयाँ कुराहरू पनि गर्छन्, तर राजनीतिक व्यवहारमा नेपालका पुरातनपन्थीहरूभन्दा भिन्न देखिएन, जसको कारणले गर्दाखेरि दुई अलग धारबाट हामीले यो पार्टीलाई निर्माण गर्दै अहिले एकीकृत हुने अवस्थामा पुगेका छौँ। यस सन्दर्भमा हामीले अथक प्रयत्न गऱ्यौँ र लगभग 2 वर्षको मेहनतको परिणामस्वरूप अहिले समाजवादी पार्टी नेपाल घोषणा गर्ने अवस्थामा आइपुगेका छौँ। यस अवसरमा म सबैभन्दा पहिला नेपालको शान्तिपूर्ण जनक्रान्ति, जनआन्दोलन, जनयुद्ध, मधेस जनविद्रोह र त्यसरी नै सङ्घीयता र पहिचानका लागि भएका सम्पूर्ण आन्दोलनहरूमा शहादत प्राप्त गर्ने शहीदहरूलाई स्मरण गर्न चाहन्छु र उहाँहरूप्रति श्रद्धाञ्जली दिन चाहन्छु। त्यसरी नै नेपालमा जनआन्दोलनको क्रममा र जनयुद्धका क्रममा बेपत्ता पारिएका घाइते र त्यसरी नै अपाङ्ग भएका र शहीद परिवारलाई पनि म उहाँहरूको योगदानको हार्दिक कदर गर्न चाहन्छु। अब नेपालमा कस्तो चाहिँ राजनीतिक शक्ति जन्मन्छ त भन्दाखेरि एउटा नयाँ भन्नेपछि यो विचारमा पनि नयाँ, सङ्गठनमा पनि नयाँ, कार्यशैलीमा पनि नयाँ। विचारमा के चाहिँ नयाँ हो त भन्दा तपाईँहरूले देखिराख्नु भएको छ, नेपाली काङ्ग्रेसले आजसम्म सामाजिक लोकतन्त्र, लोकतान्त्रिक समाजवाद जस्ता विषयवस्तुहरूलाई समेटेर आयो। नेपालका कम्युनिस्ट पार्टीहरूले अहिलेसम्म राजकीय समाजवाद, कतिपय वैज्ञानिक समाजवाद वा विविध धारहरूको वकालत गर्दै आयो। यस हिसाबले नेपालमा समाजवादी भनेर दुईवटा धारहरू छन्। अनि भन्दा भन्दै किन चाहिँ तपाईँहरूको नयाँ समाजवादी धार चाहियो, यो प्रश्न उठ्नु स्वाभाविक हो। त 7 दशकभन्दा अगाडिदेखि भएको आन्दोलनहरू र त्यसको परिणामस्वरूप नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टी सत्तामा पुग्यो। तर नेपाली काङ्ग्रेस सत्तामा पुग्दाखेरि कस्तो देखियो त भन्दाखेरि उनले स्वतन्त्रताका सम्बन्धमा वा प्रेस, सभा, सङ्गठन यसका सन्दर्भमा राम्रै कुराहरू गरे, तर लोकतन्त्र सँगसँगै सामाजिक उत्तरदायित्वलाई भुले, जसको कारणले गर्दाखेरि नेपालमा उसले आफू सत्तारूढ हुँदा नेपाली जनतालाई समृद्धि र सुशासन दिन सकेन। नेपाल कम्युनिस्ट पार्टीले पनि अहिलेसम्म पनि तपाईँ हेर्नुहोस्, उनीहरूमा केन्द्रीकृत मानसिकता रहेको देखिन्छ। भर्खरै मात्रै पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, प्रदेश वा चाहिँ स्थानीय तहका कुराहरू गर्दाखेरि त्यहाँ चाहिँ अधिकार दिन चाहँदैनन्, हस्तान्तरण गर्न चाहँदैनन्, हरेक कुराहरूलाई चाहिँ केन्द्रीकृत गरेर अगाडि बढ्ने उनीहरूको प्रयत्न देखियो। यस्तो स्थिति देखिएपछि नेपाली जनताले आफूले चाहे जस्तो परिवर्तन गर्न पाउन सकेन। त्यसैले म के भन्न चाहन्छु भने काङ्ग्रेस र कम्युनिस्ट भनेको नेपालको अहिलेको राजनीतिक इतिहासमा थारा गाई जस्तो हो, जसलाई नेपाली जनताले यसले दुध दिन्छ कि दुध दिन्छ कि भनेर धेरै उसलाई चाहिँ पालन पोषण गरिरहेको हुन्छ, तर नेपाली जनताले कहिल्यै त्यो पाउन सकेन। त्यसकारण थारो गाईले अब चाहिँ गौमाता भनेर पुज्ने होइन, अब वास्तवमा नयाँ ढङ्गको चाहिँ राजनीतिक शक्ति जन्म्यो। अब यसले नै नेपाललाई सुशासन, समृद्धि, सङ्घीयता र समाजवादको दिशामा लान्छ। यो कुरालाई चाहिँ अब हामीले अगाडि सार्न सक्नुपर्छ। त्यसैले अब नयाँ ढङ्गको राजनीतिक शक्तिले वैचारिक क्षेत्रमा पनि नयाँ कुराहरू ल्याएको छ र हामीले पार्टीको घोषणापत्र र विधान दुवै तयार गरिसकेका छौँ र हाम्रो घोषणापत्रले स्पष्टका साथ त्यसमा 7वटा च्याप्टरहरू त्यसमा व्यवस्थित गरिएको छ, जसमा भूमिकादेखि निष्कर्षसम्म आउँदा त्यहाँभित्र चाहिँ हामीले नेपाली समाजको विश्लेषणदेखि अहिलेको क्रान्तिका कार्यभारहरूलाई पनि हामीले उल्लेख गरेका छौँ। र त्यसरी नै त्यसभित्र हामीले पहिचान र अधिकार सहितको सङ्घीयताका सन्दर्भमा पनि विस्तृत रूपमा चर्चा गरेका छौँ र राज्य पुनर्संरचना आयोगले गरेका सिफारिसहरूका सन्दर्भमा हाम्रा दृष्टिकोणहरू पनि अगाडि सारेका छौँ। र त्यसरी नै हामीले त्यसमा सङ्घीय शासन प्रणाली भएको समाजवादका बारे पनि उल्लेख गरेका छौँ। र नेपाल जस्तो बहुराष्ट्रिय मुलुकहरू जहाँ चाहिँ अरू देशहरूभन्दा भिन्न परिस्थिति छ, भौगोलिक रूपले पनि हिमाल, पहाड, तराई, पूर्व पश्चिम सबै छ, त्यसैले यी सबै कुरालाई चाहिँ हेर्न सकिने, देख्न सकिने, त्यहाँ हिमालका शेर्पा पनि देखुन्, मधेसका मधेसी थारू पनि देखिउन्, पूर्वका लिम्बुवान पनि देखिउन्, पश्चिमका खसान पनि देखिउन्। यी सबै कुराहरूलाई हेरेर हामीले यो पार्टीलाई समानुपातिक समावेशी भएको पार्टीको रूपमा अगाडि बढाउन चाहेका छौँ। पार्टी नै समानुपातिक समावेशी हुन सकेन भने राज्य समानुपातिक समावेशी हुन सक्दैन भन्ने कुरा अहिलेको सरकारले गरिरहेका राजनीतिक नीतिदेखि विभिन्न कुराहरूले पनि देखाएकै छ। त्यसकारण हामीले नेपाल जस्तो देशमा बहुराष्ट्रियतालाई सम्बोधन गर्नका लागि सङ्घीय शासन व्यवस्था अर्थात् राष्ट्रिय मुक्तिका लागि सङ्घीय शासन व्यवस्था र श्रमजीवी वर्ग गरिब विपन्नहरूको मुक्तिका लागि समाजवाद अर्थात् वर्गीय मुक्तिका लागि समाजवाद, यी दुवै कुरालाई संयोजन गरेर सङ्घीयता र समाजवादलाई विकसित गरेका छौँ। र नेपालको सन्दर्भमा हामीले यी कुराहरूलाई कसरी अगाडि सार्छौँ त? अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँको सङ्घीयताका पनि धेरै मोडेलहरू छन्। अब कुन चाहिँ मोडेल भन्ने कुरा हुँदैन, हामीले विश्वका ज्ञानहरूलाई उपयोग गर्छौँ, तर नेपालको सन्दर्भमा नेपाली विशेषतायुक्त सङ्घीय शासन चाहिन्छ जो चाहिँ बहुराष्ट्रियतालाई टिक्यो। त्यस हिसाबले हामीले सङ्घीयतालाई पनि समुन्नत बनाउनुपर्छ। र त्यसरी नै समाजवादका पनि विविध मोडेलहरू छन्, त्यहाँ पनि सामाजिक लोकतान्त्रिक भन्ने छ, समाजवादी, लोकतान्त्रिक समाजवादी, त्यसरी नै लेबर पार्टीहरू, अझ बोलिभारियन सोसियलिजम, त्यसरी नै साम्यवाद, अनेकौँ किसिमका धारहरू छन्। तर हामीले सबै धारहरूबाट राम्रा कुराहरूको शिक्षा लिने, नराम्रा कुराहरू त्यागिदिने। त्यसै भएकोले हामीले के भन्यौँ भने समाजलाई पनि समुन्नत ढङ्गले नेपालको विशिष्ट स्थितिमा लागू गरेर जानुपर्छ। त्यही भएकोले हामीले के भन्यौँ भन्दाखेरि हाम्रो देशको सङ्घीयता र समाजवादलाई अङ्गीकार गरेर जाँदा हामीले त्यसलाई चाहिँ समुन्नत सङ्घीय समाजवादको रूपमा थ्योराइज गरेका छौँ। यो हाम्रो देशको लागि नयाँ कुरा हो। यसरी सैद्धान्तिक रूपमा हाम्रो नयाँ कुराहरू छन्, त्यसका विशेषताहरू पनि हामीले उल्लेख गरेका छौँ। र त्यसरी नै सङ्गठनात्मक ढाँचाको सन्दर्भमा राष्ट्रिय चरित्रको पार्टी समानुपातिक समावेशी हुने कुराहरू र सबैको चाहिँ अनुहार देखिने पार्टीको रूपमा यो जाओस् भन्ने कुरालाई हामीले ध्यान दिएका छौँ। र त्यसरी नै कार्यशैलीका सन्दर्भमा पनि हामीले नयाँ ढङ्ग राष्ट्रपतिको सम्बोधनमा आयो। अब कतिपय मानिसहरू भन्दैछन् बेलायतमा पनि यसरी नै सम्बोधन गर्छ, यहाँ पनि यसरी नै सम्बोधन गर्छ। यहाँ र त्यहाँको कुरा होइन। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा कुनै वंशको चाहिँ श्रेष्ठता स्थापित हुँदैन। त्यसैले हामी के भन्दैछौँ भन्दा अहिले अपनाउनु हुँदैन। त्यसैले म भन्न चाहन्छु, चाहे काङ्ग्रेस होस् चाहे कम्युनिस्ट होस्, खबरदारी गर्नुपर्छ र हामीले नयाँ ढङ्गले चाहिँ पार्टीलाई एकाकार गरेर जानुपर्छ। त्यसरी नै हामीले पार्टीको विधान, अन्तरिम विधान पनि निर्माण गरेका छौँ र अन्तरिम विधानमा 70वटा धारा राखिएको छ र हामीले त्यसको प्रस्तावनामा नेपालको जनआन्दोलन, जनयुद्ध, जनविद्रोह, मधेस जनविद्रोह, त्यसरी नै अनेकौँ सङ्घीयता र पहिचानका लागि भएका सम्पूर्ण आन्दोलनहरू, चाहे त्यो शिल्पी समुदायले गरेको आन्दोलन होस्, चाहे त्यो खस समुदायले होस्, चाहे आदिवासी जनजातिले होस्, चाहे मुस्लिमले होस्, चाहे चाहिँ विभेदमा परिएका महिलाले होस्, श्रमजीवी वर्गले, विपन्नले गरेको होस्, ती सबै आन्दोलनको जगमाथि उभिएर हामी अगाडि बढ्न चाहन्छौँ। र यो मुलुकलाई एउटा अन्धविश्वास कुरीतितिर होइन, त्यसको हेर्ने दृष्टिकोण र यो समाजलाई परिवर्तन गर्ने दृष्टिकोणको रूपमा सामन्ती वर्णाश्रम व्यवस्था होइन, जसले चाहिँ जातीय उच्च नीच सर्वोच्चता र अहङ्कारको कुरालाई अगाडि सार्छ। अब यो नेपाली समाजलाई हेर्ने दृष्टिकोण कस्तो हुनुपर्छ भन्दाखेरि द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादमा आधारित भएको एउटा वैज्ञानिक जीवन दृष्टिकोण अपनाएर जान सक्नुपर्छ। जबसम्म तपाईँले त्यस्तो किसिमको मनुवादी सर्वोच्चताको सिद्धान्त अपनाउनुहुन्छ, एउटै पार्टीभित्र, एउटै समुदायभित्र, एउटै जातिभित्र हरेक ठाउँमा पनि विभेदहरू भइरहन्छ, नेपाली समाजमा विभेद रहन्छ। त्यसकारण नेपाली समाजलाई विभेद गर्ने कुरालाई अन्त्य गर्ने कुरालाई पनि हामीले स्पष्टका साथ भन्यौँ र त्यस पश्चात हामीले यसलाई नयाँ ढङ्गले अगाडि सार्ने क्रममा हाम्रो विधानले पहिचान र अधिकारसँग सम्बन्धित कुरालाई पनि व्यवस्थित रूपमा अगाडि सारेको छ। कतिपय साथीहरूले सामाजिक सञ्जालमा कतिपयले फोन गरेर होइन अब तपाईँहरूले यस्तो चाहिँ अब समाजवादीको रूपमा मात्रै लानु खोजेको देखियो, के हो पार्टीले सङ्घीयता नै छोडेको हो कि होइन, पहिचानको मुद्दा छोड्न लागेको हो कि भन्ने भ्रम पनि फैलिएका छन्। म जोरदार भन्न चाहन्छु कि हाम्रो पार्टीको जन्म जुन कारणले भयो, जुन कारणले मधेस जनविद्रोहको नेतृत्व गरेर उपेन्द्रजी आउनुभयो, जुन कारणले संविधान बनिसकेपछि यो आधा ग्लास मात्रै भरिएको छ र अब फेरि पनि हाम्रो राजनीतिक क्रान्ति, आर्थिक क्रान्ति जारी नै छ भनेर जुन कारणले डाक्टर बाबुराम भट्टराईजीले नयाँ शक्ति निर्माण गर्नुभयो र जुन कारणले हिजो हामीले अशोकजीको नेतृत्वमा सङ्घीय समाजवादी पार्टी, त्यसै नै युवराज कार्कीको नेतृत्वमा खस समावेशी राष्ट्रिय पार्टी र अरू अरू पार्टीहरू पनि एकीकृत गर्यौँ। कम्युनिस्ट आन्दोलनका विभिन्न धारमध्ये नेकपा संयुक्त मार्क्सवादलाई पनि यसमा एकीकृत गर्यौँ। नयाँ शक्तिभित्र पनि धेरै पार्टीहरू एकीकृत भए, सङ्घीय समाजवादी फोरमभित्र पनि धेरै पार्टीहरू एकीकृत भए र त्यो धेरै पार्टीहरूको एकीकृत एउटा चाहिँ अब मूल प्रवाहको रूपमा यो गएको छ। त्यसैले हामी सबैको एउटा साझा बिन्दु भनेको सङ्घीय शासन व्यवस्था भएको समाजवादी व्यवस्था जुन नेपालको विशिष्ट स्थितिमा समुन्नत गरेको, यहाँको विशेषतामा आधारित भएको, यहाँको नेपाली जनता सुहाउँदो भएको होस् भन्ने कुरालाई जोडेर हामी अगाडि आएका छौँ। त्यसैले यो एउटा नवीन सिद्धान्तको रूपमा नै समुन्नत सङ्घीय समाजवाद हो। यसलाई हामीले यहाँ प्रस्तावनामा उल्लेख गर्दै पहिचान र अधिकारका सन्दर्भमा पनि हामीले यसको तहगत व्यवस्थाहरूलाई मिलाएका छौँ। त्यसरी गर्दाखेरि सङ्घीय तहमा पनि दुईटा तह राखेका छौँ, प्रादेशिक तहमा पनि दुईटा तह राखेका छौँ। सङ्घीय तहमा दुईटा तह भनेको एउटा सङ्घीय परिषद, अर्को चाहिँ तपाईँको केन्द्रीय समिति, यससँग सम्बन्धित गर्दा दुईटा तह भयो। प्रादेशिक तहमा पनि हामीले एउटा प्रशासनिक संरचनालाई चाहिँ दिनानुदिनको काम गर्नका लागि प्रदेश समिति र त्यसबाहेक अब हामीले आफ्नो राजनीतिक लक्ष्यको रूपमा नेसनल स्टेटहरूको सङ्घ, राष्ट्र राज्यहरूको सङ्घको रूपमा नेपालको सङ्घीय व्यवस्थालाई अगाडि बढ्न सकियोस् भन्नका लागि 10+1 जुन चाहिँ राज्य पुनर्संरचना आयोगले चाहिँ अगाडि सारेको छ त्यो अवधारणालाई अगाडि बढाउँछौँ। त्यसो गर्दाखेरि लिम्बुवान, किराँत लगायत यतापट्टि तपाईँको खसान, थरुवार सबै गठन हुन्छ। अब त्यो ढङ्गले जाने क्रममा हामीले यसपटकको विधानमै एउटा चाहिँ प्रादेशिक संरचनाको, अर्को प्रादेशिक संरचनाको व्यवस्था गरेका छौँ, जसलाई हामीले चाहिँ राष्ट्रिय समिति भनेका छौँ, हैन। यसको अर्थ हो केन्द्रमा फेडरल हुन्छ र प्रदेश प्रदेशमा नेसनल हुन्छ, हैन। फेडरल हामीले सरकारमा जाँदा पनि केन्द्रको सरकारले फेडरल गभर्मेन्ट, प्रादेशिक सरकारले नेसनल गभर्मेन्ट टाइपबाट जान सकिने गरी हामीले अहिले के भन्यौँ भने उत्पीडित राष्ट्रियताहरूको पहिचानमा आधारित राष्ट्रिय समितिहरू गठन हुन्छ। त्यो 10+1 लाई चाहिँ हामीले इन्डिकेट गरेका छौँ। त्यसैले 10+1 मा समेटिएका सबै अरू, जस्तो यो 3 नम्बर प्रदेशमा हो भने यो 3 नम्बर प्रदेशमा शेर्पालु राष्ट्रिय समिति हुन्छ, यो ठाउँमा नेवार राष्ट्रिय समिति हुन्छ, तामसालिङ राष्ट्रिय समिति हुन्छ। त्यसैले अघि मैले नाम लिएकाहरू सबै राष्ट्रिय समितिको रूपमा जानेछ। यस हिसाबले प्रदेशभित्र प्रदेश समितिहरू हुनेछन्। यसै प्रादेशिक स्तरमा पनि दुईटा तह हामीले सिर्जना गरेका छौँ र त्यसरी नै स्थानीय तहभित्र तीनटा तह छ, एउटा जिल्ला समन्वय कमिटी र अर्को चाहिँ आधारभूत स्थानीय तहहरूको रूपमा चाहिँ तपाईँको कार्यकारी अङ्गको रूपमा गाउँपालिका, नगरपालिकाहरू हुनेछन् र त्यसको मातहत वडा समितिहरू हुनेछन्। यस हिसाबले हामीले सैद्धान्तिक रूपमा मात्रै होइन, कतिपयलाई भ्रम होला जसले चाहिँ अब यो समाजवादी पार्टी नेपाल भनेसँगै अब सङ्घीयताको आन्दोलन कमजोर हुन्छ, पहिचानलाई छोड्यो भनेर भनिरहेका छन्, अब यिनीहरूलाई कमजोर गर्न सकिन्छ कि भनेर सोचिरहेका छन् भने म यही मञ्चबाट चुनौती दिन चाहन्छु, कुन चाहिँ पार्टीले यस्तो किसिमको संरचना बनाएर गएको छ? त्यस कारणले हामीले अब यो ढङ्गको चाहिँ सङ्गठनात्मक संरचना सहित हामी अगाडि बढ्छौँ। र अब अन्त्यमा म के भन्न चाहन्छु भने हामीले कुनै पनि काम गर्दाखेरि समयमा गर्न सक्नुपर्छ, हैन। हामीले अगाडि नै यो एकीकरणको प्रक्रिया पुरा गर्न सकेको भए धेरै राम्रो हुन्थ्यो। तर एउटा प्रसव वेदना जस्तै भयो, लामो समय धैर्यता कुर्नु पर्यो। प्रसव वेदनामा त 9 महिना कुरै पुग्थ्यो, तर यसमा हामीले 2 वर्ष कुर्नु पर्यो, हैन। तथापि केही बिग्रिया छैन, किन भन्दाखेरि अब फेरि चाहिँ आन्दोलन वा फेरि निर्वाचन यी यस्ता कुराहरूको लागि हामीलाई कसैले रोकेको छैन। हामीले आवश्यकता अनुसार आफ्ना रणनीति, कार्यनीति र हाम्रा चाहिँ सम्पूर्ण कामहरू र कार्यभारहरूलाई व्यवस्थित गर्दै नै अगाडि बढ्छ। नदीको पानीमा एकपटक मात्रै नुहाउन सकिन्छ, त्यो पानी बगेर गएपछि फेरि नुहाउन सकिँदैन। त्यसैले हामीले समयमै, मलाई लाग्छ अहिले पनि यो समयमै एकीकरण भएको छ र हामीसँग अहिले केही टाइम बाँकी छ। केही समय हामीले यो पार्टी निर्माणलाई राम्रोसँग अगाडि बढाउँ, होइन। एउटा उखान छ नि, सर्प हिँडेपछि चाहिँ गोही कुट्ने केही हुन्न भन्छ। समय ढल्किसकेपछि एकीकरणले पनि काम गरे हुँदैन। त आज जुन समयमा हामी एकीकृत भएका छौँ, यो शक्तिले अब आगामी 5 वर्षभित्र, अझ निर्वाचनको कुरा गर्ने भने आगामी 3 वर्षभित्र एउटा सशक्त राजनीतिक शक्ति जन्माउनेछ र यो यस्तो राजनीतिक शक्ति जन्मनेछ जसले आजसम्म काङ्ग्रेस कम्युनिस्टको रूपमा सिंहदरबारमा हालिमुहाली चलाइरहेका सत्तालाई त्यहाँबाट अब घोक्रे ठ्याक गरेर जनताले चाहिँ अभिमत दिन सक्नेछ। त्यसैले अब उत्पीडित समुदायले पनि र सबै नेपालका राष्ट्रियताहरूले, चाहे त्यो आदिवासी जनजाति, चाहे त्यो मधेसी, चाहे त्यो खस आर्य वा त्यो शिल्पी दलित वा मुस्लिम, होइन, वा महिला, विभेदमा पारिएका सबै उसका लागि सिंहदरबारको ढोका चाहिँ अब घचघच्याउने दिन होइन, अब त्यहाँ चाहिँ प्रवेश गर्ने दिन आउँछ। त्यसैले आफ्नो नेतृत्वमा आफ्नै सरकारहरू प्रदेश प्रदेशमा बनाउन पनि यो एकीकरणले हामीलाई धेरै मद्दत गर्नेछ। यस हिसाबले म भन्न चाहन्छु, अब यस्तो एउटा नयाँ ढङ्गको राजनीतिक शक्ति जन्मेको छ जसले अब सिंहदरबारलाई हेरेर चित्त बुझाउने होइन, अब सिंहदरबारमा झन्डा फहराउनेछ। यिनै कुराहरूलाई मैले राख्दै समाजवादी पार्टी नेपालको घोषणापत्र र विधानमा उल्लेखित महत्त्वपूर्ण कुराहरू विषय प्रवेशको रूपमा राखेँ। मलाई विश्वास छ तपाईँहरूले यो राजनीतिक शक्तिलाई सशक्त ढङ्गले अगाडि बढाउन, होइन, जसरी विचार, सङ्गठन र कार्यशैलीमा हामीले नयाँपन ल्याएका छौँ, अब यसलाई तल तलसम्म त्यसरी नै लानुहुनेछ र हामीले माथि घोषणा गरेर मात्रै होइन, तलका शक्तिहरूलाई पनि हामीले लानुपर्छ। अब गाउँपालिकादेखि नै हामीले विजय हुने गरी शक्ति लानुपर्छ, आर्जन गर्नुपर्छ। र गाउँघरमा हुन्छ नि, जब चाहिँ गोरु जोतिरहेको हुन्छ, त्यसले जोत्नै सक्दैन भने जुवाको काठ फेर्नुपर्छ। हो, यो जुवाको काठ फेर्ने पार्टी भनेको समाजवादी पार्टी नेपाल। धन्यवाद।
धन्यवाद माननीय।